हुन त ठुलो ठुलो गाडीहरू पनि कुदिरहेको हुन्छ यहाँ, टिफरहरू अट्टी नअडी हुन्छ। एउटा यताबाट ठुलो गाडी, उताबाट एउटा ठुलो गाडी आयो भने टिफर यता र उताबाट आयो भने चाहिँ यहाँनिर लगभग एक्सचेन्ज हुन चाहिँ गाह्रो छ होइन। तर पनि यिनीहरूले यो साइड यता र यता एउटा एउटा चक्का झारेर भए पनि अब ए यस्तो हुन्छ नि, एउटा गाडीको लागि मात्र हो क्या यो रोड चाहिँ, खासमा ठिक्क हुन्छ एउटाको लागि चाहिँ। दुइटा आयो भने चाहिँ यिनीहरूलाई जबरजस्ती अब छेउछेउमा चक्का लगेर भए पनि पुऱ्याइराखेको हुन्छ होइन। पछाडि एकजना आउँदैछ हाम्रो साथी। ओइ अगाडि किन जाने र, नजाउँ अगाडि त, बिस्तारै जानुपर्छ, टक्कसँगले जाने हो होइन। त्यही भएर अब यस्तो जोगिएर जानुपर्छ गाई, जिन्दगी भनेको सधैँभरि आउँदैन, एक बारको जिन्दगी जोगाउनु सक्नु पर्यो है। हात्ती कि भैँसी? आशिका दिदी भैँसी आयो भैँसी, मेरो प्यारो भैँसी भन्न थाल्छ नि फेरि बा होइन। हेर्नु भएको होला नि त आशिका दिदीको भैँसीसँगको। ओइ खोइ त त्यही हो, हामी चाहिँ अब टक्कसँगले केराबारी जाँदैछौँ। फेरि आज पनि धेरै गर्मी भयो कि गाइस होइन, त्यही भएर अब नुहाउनु। ए हा हा हा। तर आज अलिकति खल्लो भयो क्या। मैले चाहिँ अब के सोचेको थियो भने चार पाँचवटा हाम्रो ग्रुप हुन्छ होला, बाइकहरू हुन्छ होला, अनि सिङ्गल सिङ्गल जान्छौँ, हल्का राइडहरू रेसहरू पनि बिच बिचमा देखाउला गरौला भन्ने सोचेको थिएँ। तर यहाँ साथीहरूको अर्कै प्लान रहेछ, बोलाउन त बोलायो, के भन्दाखेरि अब टक्क एउटा एउटा बाइक, एउटा एउटामा होइन, एउटा बाइकमा चाहिँ दुई दुईजना चाहिँ जाउँ टाइपको कुरा गरे रहेछ यिनीहरूले। अनि कहाँ अब चिसो खोलातिर पनि जाने फेरि कुरा गर्दै थियो होइन। त्यो खोला कतिचोटि जाने हो क्या, गर्मी त छ मान कि अब